नमस्ते, good morning and welcome to my channel Beautiful Life। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। कपालमा मैले ओइलिङ गरेको छु भर्खरै मात्र र चाहिँ म आज तपाईँलाई एकदमै इजी, जो गर्मी मौसममा वाइटनिङको चाहना हुन्छ नि, कालोपन हुन्छ स्किनमा, अनुहारको कालोपन, एकदमै सजिलो, अति नै सजिलो एउटा तरिका बताउँदैछु। तपाईँसँग बेबी पाउडर, बेबी क्रिमहरू अवश्य पनि इजिली एभाइलेबल होला। तपाईँले आफ्नो बच्चालाई लगाइदिनको लागि बेबी क्रिम युज गर्नुहुन्छ। जोन्सनको प्रोडक्टहरूमा अलिकति डाउट छ र जोन्सनको प्रोडक्टमा क्रिमले अलिकति कालो बनाउँछ जोन्सनको बेबी क्रिम र स्याम्पू चाहिँ न्युजहरू आइरहेको छ, अब त्यतातिर नजाउँ, हामीले बोल्न मिल्दैन त्यस्तो कुरा होइन। र मैले हिमालयको प्रोडक्ट युज गरिरहेको हुन्छु, राम्रो लाग्छ मलाई। पाउडरमा पनि यही हिमालयकै बेबी पाउडर रहेको छ र बेबी क्रिम र बेबी पाउडरको यो कम्बिनेसनबाट हामी यसमा सिर्फ 2 थोपा लेमन जुस राख्नेछौँ। लेमनलाई डाइरेक्ट फेसमा एप्लाई गर्नुभयो भने यसले स्किन पोल्ने, स्किन जल्ने, ऱ्यासेस आउने हुनसक्छ। तर यसको 1-2 थोपा कुनै प्रोडक्टमा अथवा कुनै अरू चिजमा मिक्स गरेर लगाउनु भयो भने स्किनलाई राम्रो रिजल्ट दिन्छ। त्यसैले डाइरेक्ट लेमनलाई फेसमा युज नगरौँ, यो एसिड हो, यसले स्किनमा डरलाग्दो प्रब्लम पनि ल्याउन सक्छ। सेन्सिटिभ छ, ड्राई छ भने त झन् यसलाई युज नगर्नु होला लेमनलाई। यसको बदला हजुरले सुन्तलालाई युज गर्न सक्नुहुन्छ, टमाटोलाई युज गर्न सक्नुहुन्छ। यसमा पाउने गुण त्यसमा पनि पाउँछ है। र अर्को कुरा भनेको चाहिँ हजुरले भिक्सहरू हुन्छ, भिक्सहरूलाई मैले लाउनुहोस् भनिरहेको हुन्छु पोर्समा मात्रै, जहाँ तपाईँको रौँ छिद्र खुलेको छ त्यहाँ पनि कसरी लाउने भने पहिला चिसो पानीले अनुहारलाई स्टिम लिने, आफ्टर that moisturising गर्ने, नाइट क्रिम लगाउने अथवा नरिवलको तेल, एलोभेरा जेलहरू लगाउने, अनि जहाँ पोर्स खुलेको छ त्यहाँ अलिकति हातमा लिएर यसरी अलिअलि लगाएर थोरै यसो गरेर छोडिदिने। तपाईँ चाहिँ धेरै धेरै भिक्स लिएर मसाज गर्नुहुँदो रहेछ। एक दुईजना साथीले भन्नुभएको थियो, त्यो मैले यहाँ सेयरिङ गरेँ हो। र धेरै भिक्स लिएर त्यसरी लाउनु भयो भने अनुहार पोल्ने, सेन्सिटिभ स्किन छ भने घाउ हुने, जल्ने, ऱ्यासेस हुने हुनसक्छ है। र यसलाई चाहिँ ख्याल गर्नुहोला। र आज एकदमै राम्रो यो वाइटनिङको म तपाईँलाई देखाइरहेको छु। यसले स्किनमा तपाईँ कहीँ जानुपर्नेछ, अब हजुरलाई स्किन ग्लोइङ चाहियो, वाइट चाहियो होइन, अथवा कहीँ बाहिरबाट आउनुभयो, डढेर कालो भएर आउनुभयो, एकैछिनमा हजुरलाई यसले एकदमै वाइट बनाउनेछ। त्यो पनि एकदमै सजिलो, केही चिज चाहिएन। हजुरले पाउडर त सबै बेबीलाई लगाइदिनुहुन्छ होइन, सो बच्चाको पाउडर त यहाँहरूसँग सजिलै एभाइलेबल हुन्छ। यो पाउडर छैन भने हजुरले युज गर्ने पाउडर पनि यसमा राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, म यसमा यति पाउडर राख्दैछु। यहाँ हेर्नुहोस्, यहाँ मैले पाउडर राखेँ। यो एकदमै राम्रो। हरेक चाहिँ बिहान हजुरले यसले फेसलाई वास गर्न सक्नुहुन्छ। मैले हजुरलाई एकदमै इजी मेथड चाहिँ बताइरहेको छु है। यहाँ मैले पाउडर राखेँ, अनि त्यसपछि मैले यहाँ सिद्धिरहेको रहेछ यो हिमालयको बेबी क्रिम राखेँ। हेर्नुहोस् है, पाउडर र क्रिम बोथलाई यसरी चलाइदिनुहोस्। यसले स्किनमा साँच्चै नै राम्रो रिजल्ट दिन्छ है। हजुरले हेर्नुहोला, अहिले ट्राई गर्नुहोस्। ग्लोइङको लागि, वाइटको लागि, ग्लास स्किनको लागि, ग्लास लुक्स चाहनुहुन्छ भने यसले एकदमै राम्रो रिजल्ट दिन्छ। दृश्य, दृश्य हो, त्यहाँ एलोभेरा जेल छ हो, त्यो खाटमा ल्याइदेऊ न मलाई। एलोभेरा जेल हो त्यहाँ खाटमा चाहिँ ल्याइदेऊ न। अनि त्यसपछि यसमा बेबी क्रिम र बेबी पाउडर मैले राखेको छु। अब यसमा 2 थोपा जति अलिकति राखिदिनुहोस् लेमनको जुस, थोरै राखेँ मैले है। र अब अलिकति हरे कृष्ण, गुड मर्निङ। अब यसमा थोरै एलोभेराको जेल, लाइक यति एलोभेराको जेल राखिदिनुहोस्। बेबी पाउडर, बेबी क्रिम, 2 थोपा लेमन जुस र एलोभेराको जेल जुन छ योबाट तपाईँलाई एकदमै ग्लास लुक्स चाहिँ प्राप्त हुनेछ। अब हजुरले यसलाई फेसमा राखिदिनुहोस् यसरी। यसले तपाईँले एकैछिन 2 मिनट जति मसाज गरेर मुख धोए पनि हुन्छ। यो एकदमै सफ्ट छ, सफ्ट मसाज क्रिम। तपाईँको ड्राई छ स्किन भने पनि यसले ठिक गर्छ, ओइली छ भने पनि राम्रो हुन्छ, केही फरक पर्दैन। यसमा हामीले ओइलिनेसको लागि लेमन मिक्स गरेका छौँ। धेरै ड्राई छ भने लेमन नलाउनुहोस्, टमाटरको रस लाउनुहोस् है। ओइली स्किनवालाले लगाइदिनुहोस्। र यसरी यसलाई लगाउनुहोस् स्किनमा र एकैछिन मसाज गर्नुहोस् क्या। जति मसाज गर्नुहुन्छ रिङ्कलहरू त्यति कम हुने हो है। र मसाजले स्किनलाई रिल्याक्स पनि दिन्छ। यसरी मसाज गरिदिनुहोस्। कतिजनाले मलाई फोन गर्नुहुन्छ अनि तपाईँले भन्नुभएको कुराहरू युज गरेर मेरो अनुहार राम्रो भयो, यस्तो भयो भन्नुहुन्छ। कतिले फोन गर्नुहुन्छ भएन के भयो भन्नुहुन्छ होइन। र कस्तो भने तपाईँले गर्न जान्नु भएन, चाहिँ सामानहरू यताउता राख्नुभयो अनि स्किन टाइप अनुसार गर्न जान्नु भएन भने त्यस्तो प्रब्लम हुने। जस्तै ओइली स्किन छ अनि तपाईँले जे धेरै दुधहरू अनि यो बेबी क्रिम धेरै युज गर्नुभयो होइन, टमाटरलाई के अरे कागतीलाई जथाभावी लगाइदिनु भयो स्किनमा, अनि बदामको तेल युज गर्नुभयो ओइली स्किनवालाले, भिटामिन ईको क्याप्सुल युज गर्नुभयो भने तपाईँको स्किन झन् तेल आउँछ, झन् बिग्रिरहेको हुन्छ होइन। त्यसले तपाईँले नजानेर हो कि त्यस्तो कुराहरू चाहिँ अलिकति त्यसमा चाहिँ उयो गर्नु होला। र यसरी यसले एकैछिन दुई मिनट 3 मिनट मसाज गर्नुहोस् यसरी। यहाँ अलिकति ब्ल्याकहेड्सहरू हुन्छ जसको पनि होइन, त्यो ठाउँमा हजुरले स्क्रब गर्नुपर्ने हुन्छ। स्क्रबबाट मात्रै त्यो ब्ल्याकहेड्सहरू चाहिँ ठिक हुन्छ है। स्क्रबले मात्रै हो त्यसलाई ठिक गर्ने। अलिकति खस्रो चिजले नाकमा यसरी एकछिन मसाज गर्नुभयो भने त्यसले चाहिँ ठिक गर्छ। र यसलाई यसरी हजुरले एकैछिन मसाज गरिसकेपछि एकैछिन यसरी राखिदिनुहोस्। Lemon juice sensitive skin, dry skin use नगर्नुहोस्, टमाटरको रस लगाइदिनुहोस् है त्यसको बदलामा। मलाई नै राम्रो गर्दैन लेमनले, लाइक हल्का पोल्छ, तर पनि पोल्दैमा केही चाहिँ हुने होइन, तर पनि राम्रो होइन है। ड्राई स्किन र सेन्सिटिभ स्किनले लगाउनु। ओइली स्किन अनि नर्मल स्किन छ, स्किन दह्रो हुन्छ नि कसैको भित्रदेखि, त्यस्तो छ भने लाउन सक्नुहुन्छ। र यसरी यो प्याक लगाइदिनुहोस् यसरी, र 15 मिनट पछाडि अथवा 10 मिनट पछाडि स्किनलाई वास गरिदिनुहोस् चिसो पानीले। यसले तपाईँलाई रिल्याक्स पनि बनाउँछ, अनुहार सफा पनि बनाउँछ, कहीँबाट आउनुभयो कहीँ जाँदै हुनुहुन्छ भने यसले स्किन गोरो पनि बनाउँछ। र कुनै पनि यसरी प्याकहरू लगाइसकेपछि स्किन टाइप अनुसार मोइस्चराइजिङ क्रिम चाहिँ अवश्य पनि लाउनु होला। मोइस्चराइजिङ क्रिमको काम चाहिँ के भने कुनै पनि कुराले हाम्रो स्किनलाई असर गरिरहेको हुन्छ अनि हामीले प्याकहरू लगाइसकेपछि पोर्सहरू खुलिरहेको हुन्छ अनि मोइस्चराइजिङ चाहिँ बिना केमिकलको हुन्छ, राम्रो खालको। सो बिना केमिकलवाला मोइस्चराइजिङ क्रिम थोरै लगाउनु भयो भने पोर्सहरू पनि बन्द गर्छ अनि स्किनलाई आनन्द पनि दिन्छ, शीतलता पनि दिन्छ। कुनै पनि स्किनमा केही प्रडक्टहरू लाउँदा तपाईँलाई पोलेको अनुभव भयो, गर्मी भयो, केही घाउहरू ऱ्यासेस हुन्छ नि, रातो रातो भयो भने तुरुन्त यस्तै हिमालयको बेबी क्रिम अथवा कुनै नर्मल जिरो चाहिँ केमिकल हुन्छ नि, बोरो प्लस भयो, यिनीहरूलाई चाहिँ स्किनमा लगाइदिनुहोस्। लगाइदिनु भयो भने तपाईँलाई 10-15 मिनटमा आधा घन्टामा त्यतिखेरै शीतलता त हुन्छ, त्यति समयमा तपाईँको त्यो ऱ्यासेसहरू ठिक हुन्छ। त्यसको लागि मोइस्चराइजिङ क्रिम लगाइन्छ। अनि मोइस्चराइजिङ क्रिममाथि सनस्क्रिन लाउनुको कारण चाहिँ सनस्क्रिनमा जति नै भए पनि अलिअलि त केमिकल्स हुन्छ र सनको प्रोटेक्सनबाट जोगाउने, सनको ऊबाट ह्याम्परबाट प्रोटेक्सन गर्ने हो होइन। त्यसको लागि चाहिँ मोइस्चराइजिङ क्रिम पहिले लगाइसकेर पोर्सहरू टालेको हुन्छ अनि माथि माथि सनस्क्रिन लाउनु भयो भने चाहिँ घामबाट पनि जोगाउँछ अनि त्यो सनस्क्रिनले मोइस्चराइजिङ क्रिमको कारणले सनस्क्रिनलाई भित्र पस्न दिँदैन होइन, त्यस कारण चाहिँ स्किन पनि प्रोटेक्सन हुन्छ। त्यो कारण हजुरले थोरै थोरै ख्याल गर्नुपर्ने हुन्छ। अरू अरू जानकारी पनि म अवश्य पनि हजुरलाई दिँदै जानेछु। याद गर्नुहोस्, केमिकलले र कस्मेटिकले तपाईँलाई जीवनमा कहिले पनि सहयोग गर्नेवाला छैन, तपाईँको स्किनलाई झन् बिगार्दै जानेछ। त्यसैले जे पाए त्यही केमिकल, जे पाए त्यही कुराले फेसियल गर्ने काम बन्द गर्नुहोला। यहाँलाई मेरो आग्रह रहेको छ। र आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। एकदमै सजिलो छ, हजुरले घरमा भएको बेबी पाउडर र बेबी क्रिमबाट गर्न सक्नुहुन्छ। ड्राई र सेन्सिटिभ स्किन छ भने कागतीको बदलामा हजुरले अलिकति टमाटरको रस हालेर एलोभेरा जेल मिक्स गरेर यो प्याक लगाउन सक्नुहुन्छ र यसलाई हजुरले लगाएर चिसो पानीले वास गर्नु भने यसले तपाईँलाई साँच्चीकै राम्रो रिजल्ट दिनेछ।
र आजको लागि चाहिँ मैले हजुरसँग बिदा माग्ने अनुमति चाहेँ। फेरि अन्य भिडियोमा भेटौँला। बिहानै यसले हजुरले केही गर्न नसक्यो भने अलिकति बेबी पाउडर, अलिकति बेबी क्रिम, अलिकति एलोभेरा जेल लिनुहोस्, त्यसपछि मुखमा मजाले लाउनुहोस्। आखिर इफेक्ट त हुँदैन, साइड इफेक्ट छैन बेबी पाउडर बेबी क्रिमको। अनि मजाले स्किनलाई मसाज गरेर वास गर्नुहोस्, यसले तपाईँलाई पर्फेक्ट फेस वासको रिजल्ट दिनेछ। Thanks for watching, love you all, bye bye.